नमस्कार, यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीको अगुवाईमा आज नयाँ दिल्लीमा भारत युरोपेली संघ शिखर सम्मेलन, भारत युरोपेली संघ प्रस्तावित मुक्त व्यापार सम्झौताको घोषणा हुने सम्भावना। प्रधानमन्त्री नरेन्द्र मोदीले आज गोवामा भारत ऊर्जा सप्ताह 2026 को चौथो संस्करणको भर्चुअल उद्घाटन गर्नुहुनेछ। लोकसभा अध्यक्ष ओम बिरला र केन्द्रीय संस्कृति र पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले नयाँ दिल्लीको लाल किल्लामा आयोजित राष्ट्रिय संस्कृति तथा पर्यटन महोत्सव भारत पर्व 2026 को गरे उद्घाटन। नेपालको राजधानी काठमाडौँमा भारतको 77औं गणतन्त्र दिवस भव्य पालन र भाजपाका नयाँ राष्ट्रिय अध्यक्ष नितिन नवीन आजदेखि दुई दिने पश्चिम बंगाल भ्रमणमा आउने, कैयन सांगठनिक कार्यक्रमहरूमा सहभागिता गर्नेछन्। अब समाचार विस्तारमा। वाणिज्य सचिव राजेश अग्रवालले भन्नुभयो, भारत र युरोपेली संघले प्रस्तावित मुक्त व्यापार सम्झौताका लागि आधिकारिक स्तरको कुरा पूरा गरिसकेको छ, जसको घोषणा आज नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीको मेजबानीमा हुन गइरहेको भारत युरोपेली संघ शिखर सम्मेलनको बेला गरिने भएको छ। युरोपेली आयोगकी अध्यक्ष उर्सुला फान डेर लायन र युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टा आज नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीसित शिखर वार्ता पनि गर्नेछन्। राजेश अग्रवालले भन्नुभयो,
Said the trade deal from the Indian perspective is balanced and forward-looking, which will help in economic integration of India with the EU. Mr. Agrawal added that will propel trade and investments in both economies. The announcement will be made during the EU-India summit, which will be hosted by Prime Minister Narendra Modi in New Delhi today. European Council President Antonio Costa and European Commission President Ursula von der Leyen will hold summit talks with PM Modi in New Delhi today. The pact is likely to provide duty-free access to a number of Indian goods from labor-intensive sectors such as textiles, chemicals, gems and jewelry, electrical machinery, leather and footwear. Vice President of European Commission Kaja Kallas has said that the EU-India Security and Defense Partnership will be signed today. Kallas said there is strong momentum for closer cooperation with India and EU is seizing it. She said as a symbol of the deepening bond between the two countries, personnel from EU naval operations, Atalanta and Aspides took part in the Republic Day parade at Kartavya Path in New Delhi yesterday for the first time. The EU market accounts for about 17% of India's total exports and the bloc's exports to India constitute 9% of its total positions. Ashish Abraham, Akashvani News, Delhi.
युरोपेली संघका उपाध्यक्ष काजा कलासले आज भारत र युरोपेली संघबीच सुरक्षा र रक्षा साझेदारी सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने घोषणा गर्नुभएको छ। युरोपेली परिषदका अध्यक्ष एन्टोनियो लुइस सन्तोस युरोपेली संघका अध्यक्ष उर्सुला भोन डेर लेन भारतको राजकीय भ्रमणमा हुनुहुन्छ र 77औं गणतन्त्र दिवस समारोहमा मुख्य अतिथि हुनुहुन्थ्यो। दुई नेताहरूले आज 16औं भारत युरोपेली शिखर सम्मेलनको सह अध्यक्षता पनि गर्नुहुनेछ। सुश्री कलासले भनिन् कि भारत र युरोपेली संघ घनिष्ठ सहयोगतर्फ अघि बढ़िरहेका छन्, जसले युरोपेली संघलाई फाइदा पुर्याइरहेको छ। उनले भनिन्, दुई देशबीचको बढ़दो सम्बन्धको प्रतीकको रूपमा युरोपेली संघको नौसैनिक अभियानहरू अटलान्टा र एस्पाइड्सका कर्मीहरूले प्रथमचोटि गणतन्त्र दिवस परेडमा भाग लिएका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले आज दक्षिण गोवामा आयोजित भारत ऊर्जा सप्ताह 2026 को चौथो संस्करणको भर्चुअल उद्घाटन गर्नुहुनेछ। उद्घाटन पश्चात प्रधानमन्त्रीले प्रतिनिधिहरूलाई भर्चुअल रूपमा सम्बोधित गर्नुहुनेछ। केन्द्रीय पेट्रोलियम र प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरी, संयुक्त अरब अमीरातका उद्योग र उन्नत प्रविधि मन्त्री डाक्टर सुल्तान अहमद अल जाबेर, क्यानाडाका ऊर्जा र प्राकृतिक संसाधन मन्त्री टिम हडसनका साथै अफ्रिका, मध्य पूर्व, मध्य एसिया र ग्लोबल साउथका वरिष्ठ मन्त्रीहरू दक्षिण गोवा जिल्लाको बैतुल गोवामा आयोजित उद्घाटन समारोहमा उपस्थित हुनेछन्। भारत ऊर्जा सप्ताहको मुख्य उद्देश्य ऊर्जा सुरक्षालाई सुदृढ पार्नु, लगानीलाई प्रोत्साहित गर्नु र कार्बन उत्सर्जन कम गर्न व्यावहारिक, व्यापक रूपमा कार्यान्वयन योग्य मार्गहरूको विकास गर्नु हो, जसलाई विकासको विभिन्न चरणहरूमा अर्थव्यवस्थाहरूद्वारा अपनाउन सकिनेछ। लोकसभा अध्यक्ष ओम बिरला र केन्द्रीय संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले नयाँ दिल्लीको लाल किल्लामा आयोजित राष्ट्रिय संस्कृति तथा पर्यटन महोत्सव भारत पर्व 2026 को उद्घाटन गर्नुभयो। यस अवसरमा श्री बिरलाले महोत्सवलाई भारतको सांस्कृतिक सम्पदालाई सुदृढ पार्ने प्लेटफर्मको रूपमा वर्णन गर्नुभयो। उहाँले भन्नुभयो, यस महोत्सव मार्फत मानिसहरूले विभिन्न राज्य र क्षेत्रहरूको संस्कृति जान्ने अवसर पाउनेछन्। श्री बिरलाले भन्नुभयो कि यो पहलले देशको पर्यटन सम्भावनालाई बढ़ाउनमा महत्वपूर्ण भूमिका खेल्नेछ। यस अवसरमा संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले यस महोत्सव मार्फत मानिसहरूले देशको परम्परा, लोककला, शिल्प, खाना र पर्यटकीय स्थलहरूको गहिरो जानकारी प्रदान गर्ने बताउनुभयो, जसले राष्ट्रको सम्पत्तिसँग मानिसहरूको सम्बन्धलाई बलियो बनाउनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKursiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। सक्रिय शासन र सरकारी योजनाहरूको समन्वय कार्यान्वयनको लागि प्रधानमन्त्रीको प्रमुख प्लेटफर्म प्रगतिले आफ्नो 50औं बैठकको सफल आयोजनासँगै एक महत्वपूर्ण कोसेढुङ्गा हासिल गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 2015मा प्रगतिको शुरूआत गर्नुभएको थियो, जसले प्रमुख पूर्वाधार परियोजनाहरू र जनगुनासहरूको प्रत्यक्ष समीक्षा मार्फत वास्तविक समयमा परियोजना क्रियान्वयन र समाधानलाई सक्षम पारेर शासनमा क्रान्तिकारी परिवर्तन ल्याउने लक्ष्य राखेको छ। यो प्लेटफर्म सहकारी संघीयताको एक उत्कृष्ट उदाहरण हो, जसले केन्द्र, राज्य र केन्द्रीय मन्त्रालयहरूलाई एउटै डिजिटल प्लेटफर्ममा एकसाथ ल्याउँछ। एक दशकभन्दा बढ़ी समयदेखि प्रगतिले निर्णय लिने प्रक्रियालाई तीव्र बनाउन, प्रमुख पूर्वाधार परियोजनाहरूमा ढिलाइका कारणहरूलाई सम्बोधन गर्न र जवाबदेहीको बलियो संस्कृतिलाई बढ़ावा दिन मदत गरेको छ। आज यस विशेष श्रृंखलामा हामी ओडिसाको हरिदासपुर पारादीप नयाँ रेलवे लाइन परियोजनाबारे जान्नेछौं।
ओडिसामा 82 किलोमिटर लामो हरिदासपुर पारादीप नयाँ रेल लाइनलाई पूर्वी भारतको खनिज समृद्ध भित्री इलाकाहरू अनि पारादीप बन्दरगाह बीच एउटा सोझो हाई क्यापेसिटी रेल लिंक बनाउनका लागि बनाइएको हो। यो प्रोजेक्ट रेल मन्त्रालयद्वारा स्पोन्सर गरिएको थियो अनि जनवरी 1997मा यसलाई मंजूरी प्रदान गरिएको थियो। स्पष्ट रणनीतिक कारण अनि तकनिकी तयारी रहे तापनि यो परियोजनाका लागि जमिन अधिग्रहणमा निकै अबेर भयो। वित्तीय समस्याहरू र लाइसेन्स अनि मंजूरीमा ढिलाइ जस्ता आम चुनौतीहरूको सामना गर्नु परेको थियो। यो समस्याहरूलाई जंगल र पर्यावरण सम्बन्धित मंजूरीले झन बढाएको थियो। सिभिल वर्क र निर्माण गतिविधिहरू असमान रूपले अघि बढ्यो, जसले गर्दा परियोजनालाई समयमा पूरा गर्न साथै यसको निर्माणाधीन लागत खर्च कैयौं गुणा बढेर जाने खतरा उत्पन्न भयो। अगस्त 2018मा यो परियोजनालाई प्रगति समीक्षामा सामेल गरियो। समीक्षापछि यो परियोजनाले एउटा नयाँ दिशा पायो र यसमा निर्णायक परिवर्तन आयो। बन्दरगाह आधारित लजिस्टिक र माल ढुवानीका लागि यस परियोजनाको राष्ट्रिय महत्वलाई चिन्हित गरियो। प्रधानमन्त्री नरेन्द्र मोदीले ओडिशा सरकार, रेल मन्त्रालय र जिल्ला प्रशासनलाई मिशन मोडमा यसको लम्बित भूमि अधिग्रहण र वैधानिक मंजूरी समस्याको समाधान गर्ने स्पष्ट समयबद्ध निर्देश दिनुभयो। प्रगति समीक्षापछि केन्द्रीय प्रशासनिक हस्तक्षेप र संरक्षित मुआवजा तन्त्र अनि प्रभावित जमिन मालिकहरूका साथ सोझो सम्पर्कको माध्यमले भूमि अधिग्रहण गतिविधिहरूमा यो करिडोर केवल एक माल ढुवानी धमनीको रूपमा मात्र नरहेर सन्तुलित क्षेत्रीय विकासका लागि एउटा लामो समयको प्रतीक्षा पूरा गरी उत्प्रेरक पनि बनेर गयो। अमन यादवका साथ अशोक चौरसिया, आकाशवाणी समाचार।
भारतको 77औं गणतन्त्र दिवस हिजो 26 जनवरी 2026मा काठमाडौँ स्थित भारतीय दूतावासमा भव्य रूपमा पालन गरियो। यस समारोहमा भारतीय समुदाय र नेपालमा रहेका भारतका मित्रहरूको बाक्लो सहभागिता थियो। कार्यक्रमको शुरूआतमा कार्यवाहक राजदूत एआई डाक्टर राकेश पाण्डेले राष्ट्रिय झण्डा तिरंगा फहराउनु भयो। त्यसपछि 77औं गणतन्त्र दिवसको पूर्व सन्ध्यामा भारतका राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुले राष्ट्रलाई गर्नुभएको सम्बोधनको भिडियो प्रसारित गरियो। यस अवसरमा भारतका कार्यवाहक राजदूतले भारतीय सशस्त्र बलमा सेवा गर्दा मृतक गोर्खा जवानहरूका विधवाहरू र निकट आफन्तहरूलाई सम्मान गर्दै झण्डै 7 करोड़ 20 लाख रूपियाँ बराबरको एजीआईएफ को चेक हस्तान्तरण गर्नुभयो। दिउँसोको कार्यक्रममा नेपालका उपराष्ट्रपति राम सहाय यादव प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने मन्त्रीहरूमा ओम प्रकाश अर्याल, श्रद्धा श्रेष्ठ, अनिल सेना आदिको उपस्थितिले कार्यक्रमको शोभा बढ़ाएको थियो। भाजपाका नवनियुक्त राष्ट्रिय अध्यक्ष नितिन नवीन आजदेखि पश्चिम बंगालको 2 दिने भ्रमणमा आउँदै हुनुहुन्छ। यस भ्रमणको क्रममा उहाँले आगामी विधानसभा चुनाव अघि पार्टीको तल्लो तहको संरचनालाई सुदृढ पार्ने उद्देश्यले धेरै महत्वपूर्ण संगठनात्मक बैठकहरूमा भाग लिनुहुनेछ। यो समाचार युट्युबमा @AIR मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीको अगुवाईमा आज नयाँ दिल्लीमा भारत युरोपेली संघ शिखर सम्मेलन, भारत युरोपेली संघ प्रस्तावित मुक्त व्यापार सम्झौताको घोषणा हुने सम्भावना।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज गोवामा भारत ऊर्जा सप्ताह 2026 को चौथो संस्करणको भर्चुअल उद्घाटन गर्नुहुनेछ। लोकसभा अध्यक्ष ओम बिरला र केन्द्रीय संस्कृति र पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले नयाँ दिल्लीको लाल किलामा आयोजित राष्ट्रिय संस्कृति तथा पर्यटन महोत्सव भारत पर्व 2026 को गरे उद्घाटन। अनि भाजपाका नयाँ राष्ट्रिय अध्यक्ष नितिन नवीन आजदेखि 2 दिने पश्चिम बंगाल भ्रमणमा आउने, कैयन सांगठनिक कार्यक्रमहरूमा सहभागिता गर्नेछन्। सुन्दै हुनुहुन्थ्यो आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर बिहान 9 बजे उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।